यो लामपाटा रानी छैनको विषय बडो एउटा विवादास्पद यो भूमि भन्नुहोस् कि अब यो बनाइएको भन्नुहोस् कि जुन आफैमा प्रकृतिको सुन्दर हो त्यो रानी छैन होइन, त्यहाँको त्यो हिमाल, त्यो हिमताल, त्यो बगिरहेको ठाउँ मैले हेरेँ, जान त पाएको छैन। यो विवाद हो चाहिँ के सर? यसको दीर्घकालीन समस्याको समाधान छ कि छैन? अब मान्छे लडाइँ लडाइँ गर्ने, त्यो मेरो हो भनेको छ, अर्कोले मेरो हो भनेको छ, हो चाहिँ कसको यो रानी छैन?
यो अनेक तथ्यहरूले अनेक किसिमका आधारबाट यो बाजुराको भूमि हो। रहस्यमय पात्रका रूपमा प्रधानमन्त्री हाम्रो हुनुहुन्छ। तर राष्ट्रका निम्ति एउटा बडो दुःखद कुरा के हो भन्नुहुन्छ भने देश चलाइरहेको एउटा कार्यकारी प्रमुख चाहिँ रहस्यमय पात्र हुनुहुन्छ। यो चाहिँ सामान्य अवस्था होइन।
कुन कुन अर्थमा रहस्य उहाँ देखिरहनु भएकै छ, सार्वजनिक कार्यक्रममा जानु नै हुन्छ, के चाहिँ अर्थमा चाहिँ रहस्य? किनभने जनताले त जिताएर पठाएको मान्छे कसरी रहस्यमय रह्यो?
उहाँ चाहिँ कुनै राजनीतिक पार्टीसँग आबद्ध भएको पहिलेदेखिको आबद्धता उहाँको थिएन। उहाँले गणतन्त्रका कमजोरीहरूलाई विरोध गरेर जनसमर्थन प्राप्त गर्नुभयो। लोकतन्त्रका कमजोरीहरूलाई, लोकतान्त्रिक व्यवस्थाका कमजोरीहरूलाई, त्रुटिहरूलाई उहाँले विरोध गरेर उहाँले जनसमर्थन प्राप्त गर्नुभयो। समर्थन प्राप्त गर्ने विधि तरिका के हुन्छ भन्नुहुन्छ भने एउटा चाहिँ कुनै मेरो राजनीतिक उद्देश्य यो हो, मेरो लक्ष्य यो हो, म यस्तो प्रकारको राजनीतिक मान्यता म राख्छु, घोषित नीति हुन्छ।
घोषित नीति भनौँ न,
घोषित नीति भएको भनेको चाहिँ रहस्यमय पात्र हुँदैन, ओपन हुन्छ।
त्यो ओपन नै हुने हो।
हाम्रो देशमा जति प्रधानमन्त्रीहरू हुनुभयो कोही पनि मान्छे रहस्यमय पात्र अहिलेसम्म प्रधानमन्त्री भएको स्थिति छैन। या कृतिनिधि विष्ट भन्नुहोस्, या हिजो पञ्चायतको कुरा गर्नुहोस्, या बहुदलीय व्यवस्था आइसकेपछि भन्नुहोस्, ती सबै पात्रहरू खुला छन्, खुलस्त छन् र उसको पृष्ठभूमि सबैलाई थाहा छ, ऊ लक्ष्य उद्देश्य थाहा छ। पञ्चायती व्यवस्थाको घोषणा राजा महेन्द्रले जुन बेलामा गर्नुभयो त्यो त स्पष्ट थियो, त्यो लोकतन्त्र थिएन, त्यो लोकतन्त्र विरोधी कुरा थियो, लोकतन्त्रका विश्वव्यापी मान्यतालाई त्यसले स्वीकार गरेको थिएन। तर त्यहाँ चाहिँ एउटा स्पष्टता थियो, राजनीतिक उद्देश्य थियो, एउटा निरङ्कुश एकदलीय पञ्चायती व्यवस्था लागू गर्ने भन्ने थियो नि त, होइन? त्यसैले त्यसका निम्ति बनाइएका संरचनाहरू थिए, त्यसका निम्ति बनाइएको त्यो बेलाको संसद थियो, संसद त थियो नि त, भिन्न ढाँचाको थियो। भनेपछि बालेन्द्र शाह चाहिँ कस्तोमा आउनु भएको छ त भन्दाखेरि उहाँ कुनै राज्य व्यवस्था बदल्छु भन्ने होइन, चलिरहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका कमजोरी र त्रुटिहरूलाई त्यसमाथि टेकेर उहाँ आउनुभयो र उहाँको चाहिँ अरू कुनै पनि चिज चाहिँ कुनै मान्छेलाई जानकारी छैन। उहाँ काठमाडौँको मेयर हुँदाखेरि पनि उहाँ कसरी चल्नुहुन्छ, कसरी उहाँ कुन उद्देश्यले हिँड्नु भएको छ, उहाँको चाहिँ त्यो स्याडोमा जो शक्ति छ त्यो शक्ति कुन हो, जनताले मत त हाले तर त्यो हालेको केमा हो त भन्दा असन्तुष्टिमा हालेको हो, विरोध सङ्गठित भएर हालिएको मत हो। र त्यसकै आधारमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ। र आजको दिनमा मैले यो कुरा किन उहाँका सन्दर्भमा भने भने उहाँले आज एउटा बडो उहाँका निम्ति अवसर थियो, देश दुनियाँलाई, जनतालाई पनि र दुनियाँका अहिलेको सबै देशहरूलाई पनि मेरो लोकतन्त्रप्रति मलाई आशंका नगर्नुहोस्, यो गणतान्त्रिक नेपालप्रति आशंका नगर्नुहोस्, म यसमा प्रतिबद्ध छु र लोकतान्त्रिक गणतन्त्रका जुन कमजोरीहरू थिए ती कमजोरीहरूलाई हटाउनका निम्ति यसलाई अझ बलियो बनाउन, अझ बढी सशक्त बनाउन लोकतन्त्रको जुन विश्वव्यापी मान्यता छ या गणतन्त्रका मान्यताहरू छन् ती नेपाली जनताको जीवनमा म रूपान्तरित गर्नका निम्ति विकल्पमा म आएको हुँ भन्न पाउने उहाँलाई आज अवसर थियो।
बोल्ने दिनहरू रहेनन्, अब काम गर्ने दिन रहे। विगतमा धेरै बोलियो भन्ने छ क्या उहाँहरूको भनाइ?
बडो गजबको एउटा भाष्य निर्माण गर्न खोजिँदैछ नवराजजी, काम र के अरे बोल्नु।
भाषण।
अब यो जनतालाई अलिकति वाक्कदिक्क भएको बेलामा धेरै बोले काम कम भयो भन्ने प्रचार भएर जो अहिले मान्छेले बोल्ने प्रति या कुनै भाषण गर्ने प्रति कोही एक खालको वितृष्णा छ नि, यो मान्छेलाई झुक्क्याउने बडो राम्रो तरिका हो। यो बोल्नु भनेको काम हो, कामभित्रै पर्छ बोल्ने कुरा। पहिले बोल्ने हो, त्यसपछि त्यस अनुसारको काम गर्ने हो। काम र बोल्ने कुरा अलग अलग होइन। उहाँलाई कुनै असान्दर्भिक भाषण गर्नुहोस्, उहाँ चाहिँ अब हिजो ऱ्यापिस्ट हुनुहुन्थ्यो होइन, ऱ्यापको विधा थियो, प्रधानमन्त्री हुनुहुन्छ तपाईँको कला देखाउनुहोस् भन्ने कुरा गर्यो भने चाहिँ असान्दर्भिक हो।
प्रधानमन्त्रीले कहाँ ऱ्याप गीतमा नाच्नुहुन्छ या गाउनुहुन्छ भन्ने हुन्छ नि त। प्रधानमन्त्रीको दायित्व हो नि त। प्रधानमन्त्रीको दायित्व कहाँ कहाँ जाने, के के गर्ने, त्यो कामभित्र पर्छ। अहिले यस्तो प्रचार गरिँदैछ, संसदमा उहाँले बोल्नु भनेको उहाँको काम हो, कर्तव्य हो। कामभन्दा माथि मानौँ न कर्तव्य, दायित्व, अभिभारा, तोकिएको अभिभारा हो। हाम्रो प्रधानमन्त्री बालेन शाहजीलाई मलाई यो आरोप लगाउनु मन थिएन, तर उहाँको जति अहिले अभिव्यक्तिहरू आइरहेका छन् र उहाँलाई समर्थन गर्नेहरूको एउटा पन्थी छ, ठिकै छ। कहिले कहिले के हुन्छ भन्दाखेरि एउटा चेतनाको स्थिति यस्तो बन्या हुन्छ, एउटा माहौल, अनि त्यसमा समर्थन प्राप्त हुन्छ। तर एउटा राजनीतिज्ञ, जिम्मेवार राजनीतिज्ञ समर्थकका पछाडि कुद्दैन, समर्थकहरूलाई उसले सही ढङ्गले दिशा दिन्छ। त उहाँ केमा हुनुहुन्छ त भन्दाखेरि समर्थन एक ढङ्गले प्राप्त भएकै छ, असन्तुष्टि अझै कायम छ, मान्छेलाई अझ कमजोर र गरिब बनाइदिने, अनि त्यसपछि के हुन्छ त भन्दाखेरि यो असन्तुष्टि सधैँभरि चलिरहन्छ। अनि यो चाहिँ यो सबै राजनीतिक दलको कारणले गर्दाखेरि देश खोक्रो भयो, यो समाप्त भइसकेको थियो, यो हामीले गर्दैछौँ, बनाउँदैछौँ, बनाउन नसकिने ठाउँ हो भनेर यो सबै अरूलाई आरोपित गरेर उहाँ चाहिँ आफ्नो राज्य सत्ता चलाइरहने खालको यो बडो सङ्कीर्ण मनस्थितिमा, त्यो मानसिकतामा हुनुहुन्छ जस्तो लाग्छ। यसबाट हामीले मुक्त गराउनुपर्छ।
अब अहिले जस्तो बोल्ने सवालमा पनि बाहिर सुन्दैछु मैले, उहाँ तिथिमिति हेराउँदै हुनुहुन्छ, खास गरी यो ज्योतिषको चाहिँ त्यो हुन्छ नि साहित्य हेराएर बोल्ने तर्खरमा पनि हुनुहुन्छ भन्ने छ, कतिले के भनिरहनु भएको छ, डाउट पनि छ। तपाईँहरूले यो शङ्का जुन व्यक्त गर्नुहुन्छ, यो मौका त जेनजी आन्दोलनपछि राज संस्था ल्याउनका निम्ति एउटा अवसर थियो नि, जुन 25-26 गते भनौँ न, 24 गते घटना भयो, 25 गतेपछि सेनाको हातमा थियो, 25 गते राति त नेपालमा राज संस्था आउँदैछ भनेर कत्रो हल्लै भयो नि भने त्यस्तो अवसरको बेला त ल्याएनन् भने अहिले कसले ल्याइदिन्छ भन्ने यो एक किसिमको हाउगुजी भन्ने कि त्यो बाघ भन्ने के भन्ने यो
होइन, त्यो ठिकै भन्नुभयो। त्यो बेला पनि चर्चा यसरी चलेको थियो, तर त्यो बेला जेनजी मुभमेन्ट भन्ने थियो नि त, नवयुवाहरूको कुरा थियो।
हो।
ती नवयुवाहरू केमा थिए त भन्दाखेरि उनीहरू व्यथिति, अनियमितता जस्तो कुराको विरुद्धमा थिए, तर उनीहरू राजतन्त्रको पक्षमा थिएनन्। त्यो बेलामा पनि मैले सबै सामाजिक सञ्जालहरूमा त्यो जब चर्चा चल्यो, उनीहरूको चारैतिरबाट त्यो बेला सामाजिक सञ्जालको प्रयोग गरेर उनीहरूले के भन्यो भने हामी गणतन्त्रको पक्षमा हौँ, हामी चाहिँ राजतन्त्रको पक्षमा होइन, राजा ल्याउने कुरा जो भनिँदैछ गरिँदैछ हामीले फेरि लड्नु पर्ला, हामी त्यसका विपक्षमा छौँ भनेर चाहिँ। किनकि उनीहरू त कुनै प्रशिक्षित मान्छे थिएनन् नि त, सङ्गठित मान्छे थिएनन् नि त, उद्देश्यमूलक ढङ्गले उनीहरू अगाडि बढेका थिएनन् नि त। तिनलाई त त्यो बेलाका केही कमी कमजोरीहरूलाई देखाएर त्यो त सुशासनको कुरा उनीहरूले गरेका थिए, भ्रष्टाचारको अन्त्यको कुरा उठाएका थिए। पछि अब त्यो सुशासन र भ्रष्टाचारको अन्त्यको कुरा उठाएर, अनियमितता र व्यथितिको कुरा उठाएर हामी त्यसलाई ठिक पार्छौँ भन्नेहरूतर्फ नै अब अनियमितताका चिजहरू उनीहरूतर्फ धेरै जाँदैछन्, अनैतिकताका व्यवहारहरूको त्यो सबै उनीहरूतिर जाँदैछन्। अनि उनीहरूले नचाहेको र नदेखेको कुरा, नसोचेको कुरा के थियो भने कुनै व्यक्तिको घर जलाउने उनीहरूको उद्देश्य थिएन, संसद जलाउने उद्देश्य उनीहरूको थिएन, राष्ट्रपति कार्यालय जलाउने उद्देश्य थिएन, सर्वोच्च अदालत जलाउने उद्देश्य थिएन, सिंहदरबार जलाउने उद्देश्य पनि थिएन। उनीहरूको एउटा असल मनसायमा यो त अरूको खेल भयो भन्ने कुरा त उनीहरूले बुझे, तर त्यो चिज चाहिँ फागुनको 21 गते भएको निर्वाचनमा फेरि पनि के भयो त भन्दाखेरि पहिलेदेखि स्थापित राजनीतिक दलहरूले त कमजोरी थिए नि त, तिनका कारणले यो परिस्थिति उत्पन्न भएको हो नि भन्ने ढङ्गले जनमत त्यस ढङ्गले प्रकट भयो भने यो असन्तुष्टिबाट प्रकट भएको मतको निरन्तरता हुन्छ भन्ने हुँदैन। र म अहिलेको बेलामा एउटा प्रधानमन्त्री भइसकेको मान्छेले के हो भने जुन जुन खालको पृष्ठभूमिबाट आए पनि अब देश चलाउने हो भने त एउटा कुनै निश्चित मान्यतामा त उभिनु पर्यो। उहाँका आफ्नो अलग मान्यता हुन पाउँदैन भन्ने होइन, भन्नु पर्यो। म चाहिँ जस्तो जस्तो ढङ्गले आए भने के उहाँले भन्नु पर्यो नि त, म चाहिँ गणतन्त्रवादी होइन है, मलाई आवश्यक चाहिँ राजतन्त्र ल्याउनु, संवैधानिक राजतन्त्र ल्याउनु पर्ने मेरो भित्री उद्देश्य छ भन्नुहोस् न त उहाँले।
त्यो शङ्का लाग्छ तपाईँहरूलाई?
होइन, उहाँले भन्नुभएको छैन, यही त समस्या भयो नि त।
राष्ट्रिय मानवाधिकार आयोगले एउटा प्रतिवेदन ल्यायो, यसअघि सरकारले नै निर्माण गरेको गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन पनि आयो। यो दुईटै प्रतिवेदन एक आपसमा चाहिँ अलिअलि बाजिएको जस्तो, एकले अर्कोलाई चाहिँ खण्डित गरेको जस्तो, यो दुईटै हेर्दाखेरि अलिअलि विवादास्पद देखिन्छ।
अब दुवैको सिमिल्यारिटी एउटै छ, केपी शर्मा ओली र रमेश लेखक चाहिँ दुवैको केन्द्रमा परे, अर्थात् त्यो सरकारको समयमा सरकारी पक्षबाट चरम दुरुपयोग भयो। कार्की आयोगले भन्यो फौजदारी अभियोग नै छ भन्छ, राष्ट्रिय मानवाधिकार आयोगले भन्छ होइन, त्यो बेला सरकारी पक्षबाट गम्भीर मानव अधिकार उल्लङ्घन भएको छ, छानबिन गर। यो एउटा कन्क्लुजनमा दुवै देखिन्छ। कार्की आयोग 24 गतेको बारेमा देख्दैन, उसले चस्मा लगाएन। मानवाधिकार आयोगको प्रतिवेदनले भन्छ यति हो र 52 जना मान्छेको त प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ इन्फ्लुएन्सरदेखि लिएर दुनियाँ दिवाना भएका कारणले गर्दा त्यो इन्भल्भमेन्ट भयो, त्यहाँ दुनियाँ दिवाना भएर देश खरानी बन्यो, मान्छे हत्या भयो, यो धेरै कुराहरूको उसले फेरिस्त ल्याएको छ। यो दुईटा प्रतिवेदन र अहिले मानवाधिकार आयोगको प्रतिवेदनको कार्यान्वयनको सन्दर्भमा प्रश्नहरू उठिरहेका छन्। के लाग्छ तपाईँलाई यो प्रतिवेदन, दुईटा प्रतिवेदन फरक र मानवाधिकार आयोगको प्रतिवेदनप्रति के भन्नुहुन्छ तपाईँ?
दुईटा प्रतिवेदनको मूल अन्तर भनेको के हो भने गौरीबहादुर कार्कीजीको आयोग राजनैतिक विचारधाराबाट बढी प्रभावित छ। मानवाधिकार आयोगको प्रतिवेदन भनेको मानव अधिकारको दृष्टिकोणबाट निर्माण भएको छ। दुईटालाई तुलना गर्दा मानवाधिकार आयोगको प्रतिवेदन चाहिँ बढी यथार्थपरक, बढी संवेदनशील र राज्यका निम्ति बढी धेरै आधिकारिक त्यो प्रतिवेदन हो। मैले पहिले पनि भन्दै आएको थिएँ, जुन बेलामा कार्की आयोग बन्यो, कार्की आयोगले त एउटा विवरण मात्रै दियो र गौरीबहादुर कार्कीजी अहिले त अब मानवाधिकार आयोग स्वयंले उहाँका बारेमा छानबिन गर्नुपर्छ भन्ने निष्कर्ष निकालेपछि अब त एक ढङ्गले भन्ने हो भने औपचारिक जस्तै भयो नि त। गौरीबहादुर कार्की चाहिँ केमा हुनुहुन्थ्यो त भन्दाखेरि त्यो बेला उही असन्तुष्टिलाई आगोमा घिउ थप्ने काम उहाँ गर्दै हुनुहुन्थ्यो भन्नाले उहाँको पहिले नै माइन्डसेट थियो। मैले प्रतिवेदन कस्तो दिन्छु त भन्दाखेरि उहाँको टार्गेट भनेको चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायत राजनीतिक दल र त्यो बेलाको चलिरहेको व्यवस्था, त्यसको उहाँ विरुद्धमा हुनुहुन्थ्यो। विरुद्धमा हुन चाहिँ पाइन्छ, फेरि पाइँदैन भन्ने होइन लोकतन्त्रमा। तर आयोगको जब उहाँ छानबिन आयोग छानबिनको हुनुभयो भने त उहाँ चाहिँ त्यसबाट मुक्त भएर छानबिन गर्नुपर्छ। आफ्ना दृष्टिकोण त्यहाँ हाल्न मिल्दैन। तथ्यहरू सङ्कलन गर्ने, तथ्यका आधारमा विश्लेषण गर्ने र त्यसले यो यो चिजहरू उल्लङ्घन भएको छ, यो यो त्रुटि भयो, यो त्रुटिमा फलानाको सहभागिता छ, सहभागिता चाहिँ मनगणन्त्य ढङ्गले प्रमाणित गर्न मिल्दैन, तथ्यमा टेकेर प्रमाणित गर्नुपर्छ। उहाँ त्यसमा लाग्दै लाग्नु भएन। त्यसैले यो एकाङ्गी छ पनि भनेका थियौँ हामीले, पूर्वाग्रही पनि छ भनेका थियौँ। मैले सुरुको शब्द तपाईँलाई भन्छु, त्यो राजनीतिबाट प्रभावित थियो बढी। अब मानवाधिकार आयोगमा के छ भन्दाखेरि त्यो त त्यसको नामै मानव अधिकारको सुरक्षा गर्ने, संरक्षण गर्ने, त्यसका निम्ति विश्वव्यापी मानवाधिकारका अभ्यासहरू कस्ता छन्, कस्ता कस्ता चिजलाई चाहिँ मानवाधिकारको उल्लङ्घन भनिन्छ होइन, त्यो उल्लङ्घनकर्तालाई कस्तो किसिमको दण्ड सजाय हुन्छ भन्ने चाहिँ विश्वव्यापी मान्यताहरू। एक ढङ्गले भन्ने हो भने संयुक्त राष्ट्र सङ्घदेखि लिएर जति पनि मानवाधिकारसँग सम्बन्धित चिजहरू छन्, संयुक्त राष्ट्र सङ्घभित्रै एउटा मानवाधिकार हेर्ने समिति नै छ नि त होइन, त्यो एकदमै शक्तिशाली समिति छ।
परिषद नै छ,
भनेपछि यो मानवाधिकार आयोग हाम्रो संवैधानिक व्यवस्थाभित्रको चिज हो। कार्कीजीको आयोग भनेको चाहिँ कुनै घटना घट्यो, त्यस्तो आयोग बन्न पनि सक्छ, नबन्न पनि सक्छ, सरकारले बनाएको भयो, यो परिस्थितिबाट बनेको चिज भयो त्यो।
त्यो सरकारले बनाएको भयो, यो संवैधानिक अङ्ग भयो
यो के हो त भन्दाखेरि नियमित रूपमा यसले मानवाधिकारको स्थितिका बारेमा उसले प्रतिवेदनहरू दिन सक्छ। उसले चाहिँ दिएको प्रतिवेदन चाहिँ सरकारले आधिकारिक निकायले दिएको, त्यो त आयोगले त निर्देशन दिन मिल्छ सरकारलाई, कुनै प्रतिवेदन प्रस्तुत गर्यो यो त सामान्य केही पनि होइन भन्न मिल्दैन। त्यसैले यसको एकदम गम्भीरता छ र उसले चाहिँ समग्र परिस्थितिलाई हेरेर उसले चाहिँ 23 गते भएका घटनाहरूलाई पनि उसले राम्रो ढङ्गले नै त्यहाँ प्रस्तुत गरेको देखिन्छ र 24 गतेका घटनामा पनि घटना यस प्रकारले घटे, यहाँ यी मान्छेहरूको संलग्नता छ किटा नै गर्यो
छ भनेर उसले किटा नै गर्यो। कतिलाई समाउने भने कतिलाई, त्यो त सुई अरूतिर घुमाउँदा उहाँतिर पनि फर्किन सक्छ त भोलि, गाह्रो छ नि त।
भने त्यो त जतिलाई अनि यसमा त यस्तो जति मान्छे संलग्न छन् त्यति मान्छेलाई कारवाही हुन्छ। यो त यो राज्य व्यवस्था भनेको चाहिँ मान्छेको सङ्ख्या धेर भयो होइन
गर्नु भएन भने मैले भने उहाँसँग त दुई तिहाई म गर्दिनँ, यस्ता त पोको बाँधेर फालिदिनुहुन्छ उहाँले।
होइन, त्यो विषय नै उहाँका निम्ति सबभन्दा जे जे ढङ्गले उहाँले मत प्राप्त गर्नुभएको छ त्यो उहाँको जनमत यसै गरी सकिन्छ नि त।
विगतमा चाहिँ ओलीजीका निकटस्थ रहेका व्यक्तिहरू जसले हालिमाली गर्यो, अझ भन्यो भने कोर टिममा रहेका व्यक्तिहरू आज अगेन्स्ट भयो क्या। अचम्मको परिस्थिति त यो छ। शङ्कर पोखरेलजी होस् या विष्णु पौडेलजी या तपाईँहरू या अरू जोसुकै भन्नु न, अबको अध्यक्ष भने तपाईँको नजरमा चाहिँ विष्णु पौडेल कि शङ्कर पोखरेल त?
होइन, अब एमालेका सन्दर्भमा एउटा कुरा भन्नुपर्छ, म व्यक्तिमा त्यति धेरै जान मलाई रुचि छैन, त्यो गर्न पनि हुँदैन, किनकि त्यो व्यक्तिको टिप्पणी गर्नु राम्रो हुँदैन। नेकपा एमालेभित्र नेता नेतृत्वलाई मान्ने र नमान्ने दुई किसिमका मान्यताहरू छन्। एउटा भनेको विचारका आधारमा समर्थन गर्ने, विश्लेषणका आधारमा समर्थन गर्ने, अथवा नीतिसँग, सिद्धान्तसँग, विचारसँग, उसको कार्यशैलीसँग सम्बन्धित भएर मान्ने या नमान्ने।
हो,
अब अर्को के छ भन्दाखेरि अरू केही पनि कुरा नहेर्ने, को चाहिँ शक्तिमा छ, पदमा जो छ त्यसलाई मान्ने, होइन।
त्यो चलेको राजनीतिमा हुने नै यही हो।
कुनै बेलामा पदमा झलनाथ हुनुहुन्थ्यो, झलनाथलाई मान्ने, माधव नेपाल हुनुहुन्थ्यो, माधव नेपाललाई मान्ने। त्यही शक्ति सरेर केपी ओलीमा आयो, त्यसपछि ती सबै त्यसै गरी सरेर आए हो।
केपी ओलीजीमा
अब यस प्रकारको एउटा चिन्तन प्रणाली छ।
यो लामपाटा रानी छैनको विषय बडो एउटा विवादास्पद यो भूमि भन्नुहोस् कि अब यो बनाइएको भन्नुहोस् कि, जुन आफैमा प्रकृतिको सुन्दर हो त्यो रानी छैन होइन, त्यहाँको त्यो हिमाल, त्यो हिमताल, त्यो बगिरहेको ठाउँ मैले हेरेँ, जान त पाएको छैन। यो विवाद हो चाहिँ के सर? यसको दीर्घकालीन समस्याको समाधान छ कि छैन? अब मान्छे लडाइँ लडाइँ गर्ने, त्यो मेरो भनेको छ, अर्कोले मेरो भनेको छ, हो चाहिँ कसको यो रानी छैन?
यो अनेक तथ्यहरूले अनेक किसिमका आधारबाट यो बाजुराको भूमि हो। त्यसमा त्यसको उपभोगका हिसाबले या अब त्यो अहिले सिमाना जो बाँडिएको छ त्यो त कुनै कसैले सिमाना यता सार्न उता सार्न त मिल्दैन नि त। त्यस हिसाबले त्यो यसमा विवाद गर्नुपर्ने केही पनि कारण थिएन।
कसरी विवाद भयो त? के हो त खास?
अब त्यो भूगोल बाजुराको भए पनि हुम्लासँग पनि त्यो नजिकै पर्छ र हुम्लाका केही बस्तीहरू गाउँहरू त्यहाँबाट नजिक छन् र उहाँहरूले पहिलेदेखि त्यसलाई उपभोग गर्दै आउनुभएको स्थिति हो।
ए
अब त्यहाँनिर अहिले यो बडो केही निश्चित मान्छेहरूको निजी स्वार्थमा आधारित भएर केही मान्छेहरू त्यहाँ परिचालित भएको देखिन्छ। किन भन्दाखेरि त्यहाँ जडीबुटीहरू पनि बहुमूल्य जडीबुटीहरू पनि छन्, त्यहाँ अब जीवजन्तुहरू पनि विभिन्न त्यस्तो किसिमको छ।
ए
प्राकृतिक त्यो सुन्दरता र त्यो विशिष्टता जो भूगोल छ त्यो अब हिम श्रृङ्खलासँग जोडिएको छ। त्यसको भनौटै एकदम मान्छेलाई जाँदाखेरि त कहिल्यै नफर्काउँ जस्तो होइन, त्यो त जेलाई स्वर्ग भन्ने व्याख्या गरिन्छ होइन, त्यो सबै चिज त्यहाँ छ।
स्वर्गै हो नि त्यो त।
भनेपछि त्यहाँ केही सीमित मान्छेहरूले त्यसलाई दोहन गरिरहेको स्थिति। अब त्यहाँ राज्यको उपस्थिति गराएर अब हामीले त त्यो बाटो सबभन्दा छरितो बाटो हिल्सासम्म पुग्ने, चाइनासँग जोडिने बाटोको रूपमा हामीले लिएको त्यसलाई। अब त्यहाँ प्रहरी चौकी बस्यो भनेपछि के हुने भयो त भनेपछि सुरक्षाको पहुँच बढ्ने भयो, त्यहाँ अवैध कामहरू गर्न नपाइने भयो होइन।
त्यहाँ चेक जाँच हुन्छ सर।
ती चिजबाट प्रभावित भएर त्यो हुम्ला बाजुरा भनेर भनिरहेका छन्। हुम्ला र बाजुराका जनता भनेका त एउटै किसिमका पीडाहरू भएका, गरिबी, अभाव, शोषण, राज्यको अपहेलना होइन, त्यस्तो किसिमका मान्छेलाई अब हुम्ली र बाजुरेली लड्ने यो मूर्खता गर्नु हुँदैन।
राज्यको नजरै पुग्दैन नि त्यहाँ। कुदे त त्यहाँ आएर कुदे लपेटे।
त्यो गरे, त्यो जसले गर्नुभएको छ म भन्दैछु, राज्य व्यवस्थाले त्यो अस्ति अब अपराधमा संलग्न हुनेहरूको जाहेरी दरखास्त परेको छ बाजुरा प्रहरी कार्यालयमा, अब उहाँहरूको खोजी हुनुपर्छ।
नयाँ डिएसपी जानुभएको छ।
डिएसपी त जो भए पनि केही भएन, राज्यको कुरा भयो। त्यहाँबाट उहाँहरूले हुम्लाका बासिन्दाहरू आएर त्यहाँ हमला गर्नुभएको छ, कुटपिट गर्नुभएको छ र त्यहाँ मान्छेलाई घाइते बनाएको स्थिति छ। उहाँहरूले सायद प्रहरीले अब हुम्ला जिल्लालाई लेख्नुपर्छ, त्यहाँको प्रहरीले पक्राउ गर्ला। यो दण्डित गर्ने कुरामा पनि तलमाथि गर्नु हुँदैन। र म यो अनावश्यक प्रकारको जनता लडाउने, हुम्लाका जनता र बाजुराका जनता लडाउने प्रकारको यो कसैको दुराशय यसमा मिसिँदैछ। झन्झन त्यसलाई अलिकति चर्को बनाउने, फेरि त्यो पक्षधरता पनि कस्तो भने बाजुराको त यसै हुँदै हो, त्यसका लागि त कुनै धेरै जनमत बनाउनु पर्दैन, तैपनि बाजुराको पक्षधर धेरै भएर त्यहाँबाट केही लाभ लिने, अनि हुम्लाको हो नि भनेर फेरि अर्काले लाभ लिने, जनता लडाउने खालको काम हुँदैछ। यो गर्नु हुँदैन, त्यसको उपयोग हुनुपर्छ। र त्यहाँनिर जस्तो त्यो जो जडीबुटीको काममा संलग्न हुनुहुन्छ उहाँलाई पनि मेरो के अनुरोध छ भने केही छैन, बाजुराको भूगोल हो, बाजुराको वन कार्यालयमा आएर उहाँहरूले पहिले जडीबुटी सङ्कलन गर्नका निम्ति आवेदन दिनुपर्छ, उसले चाहिँ सङ्कलन पुर्जी पाउँछ होइन। सङ्कलन गरिसकेपछि उसले राजस्व तिर्नुपर्छ, त्यसपछि उसले निकासीका निम्ति पुर्जी पाउँछ। व्यवसाय गर्न नपाइने होइन नि त। व्यवसाय त मान्छे बाजुराको मान्छे अवैध हुनु भएन।
तर अवैध हुनु भएन।
बाजुराको मान्छे गएर के अरे डोल्पामा गर्छ व्यवसाय, डोल्पाको मान्छे गएर मुस्ताङमा गर्छ, के अरे ताप्लेजुङको मान्छे गएर चाहिँ दार्चुला गर्छ, गर्न नपाइने होइन नि त। त्यसैले उहाँहरूले यो अनावश्यक रूपमा यो मनपरी ढङ्गले आफूले दोहन गर्दै आएको चिज चाहिँ मैले प्रयोग गर्न पाउँछ भनेर अनि सीमा विवाद खडा गरिदिएर जनता लडाउने काम भइरहेको छ। यो एकदमै गलत काम भएको छ र म यस्तो कुराको चाहिँ विरोध गर्न चाहन्छु। र त्यसलाई जुन प्राकृतिक साधन र स्रोत छ हाम्रो, त्यो राष्ट्रिय अर्थतन्त्रलाई योगदान गर्नका निम्ति पो त्यसको प्रयोग गर्नु पर्यो। हामीले यसमा लडाइँ झगडा गरेर, कुटपिट गरेर, बाहुबल प्रयोग गरेर गर्नु भनेको चाहिँ त्यो अमानवीयता देखाउनु हुँदैन।